डियर स्टुडेन्ट, आज हामी क्लास 12 को इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम अन्तर्गत इलेक्ट्रिकल सर्किट्सको किर्चफ्स लको बारेमा हामीले योभन्दा अघिल्लो भिडियोमा अध्ययन गरेका थियौँ। आज हामी त्यही लमा आधारित रहेर दुईटा ल छन्, जुन किर्चफ्स करेन्ट ल, जसलाई जङ्सन रुल पनि भनिन्थ्यो, र अर्को हाम्रो किर्चफ्स भोल्टेज ल। यो दुईटा ललाई एप्लाई गरेर, रुल्सलाई एप्लाई गरेर हामी 2075मा बोर्ड इक्जाममा सोधेको एउटा न्युमेरिकल, 4 मार्क्सको न्युमेरिकल गर्न जाँदैछौँ। त्योभन्दा पहिला हामी किर्चफ्स लका बारेमा थोरै रिभिजन गर्छौँ। किर्चफ्सका दुईटा ल थिए, एउटा किर्चफ्स करेन्ट ल, जसलाई हामीले सिम्पली करेन्ट ल पनि भन्थ्यौँ, सिम्पली जङ्सन रुल पनि भन्थ्यौँ अर केसिएल पनि भन्थ्यौँ। त्यसले के भनेको थियो भने कुनै पनि इलेक्ट्रिकल नेटवर्कको सर्किटको जङ्सनमा, जङ्सन भनेको कम्तीमा तीनवटा इलेक्ट्रिकल पाथ हुनु पर्यो, कन्डक्टिङ पाथ हुनु पर्यो हो। त्यो जङ्सनमा यो पोइन्ट ओ हाम्रो जङ्सन छ फर इक्जाम्पल, यसमा जङ्सनतिर आएका इन्कमिङ करेन्टको सम, जङ्सनतिर आएका इन्कमिङ करेन्टको sum is always equal to the जङ्सनलाई leave गरेको करेन्टको सम। यो हाम्रो फिगरमा I1 plus I2 plus I4 जङ्सनतिर आएको करेन्ट भयो भने यिनीहरूको sum must be equal to the जङ्सनबाट बाहिर गएको करेन्टको सम। हामीसँग अहिले बाहिर गएको करेन्ट I3 मात्रै छ। यो हाम्रो किर्चफ्स करेन्ट ल भयो। यो किर्चफ्स करेन्ट ल चाहिँ हाम्रो इम्पोर्टेन्ट पोइन्ट यो अन्तर्गत प्रिन्सिपल अफ कन्जर्भेसन अफ चार्जमा आधारित छ। प्रिन्सिपल अफ कन्जर्भेसन अफ चार्जले के भन्छ भने कुनै पनि इलेक्ट्रिकल सर्किटको कुनै पनि पोइन्टमा, कुनै पनि इलेक्ट्रिकल सर्किटको कुनै पनि पोइन्टमा चार्ज एकुमुलेसन स्टोर हुँदैन, न त डिस्ट्रोय हुन्छ। यदि चार्ज स्टोर हुने हो भने त्यहाँ चेन्ज इन पोटेन्सियल डिफरेन्स हुन्छ, जसको कारणले गर्दाखेरि एउटै ब्रान्चमा पनि करेन्ट स्टेडी हुँदैन, अनस्टेडी करेन्ट फ्लो हुन्छ, जुन चाहिँ पोसिबल छैन। यो हाम्रो किर्चफ्स करेन्ट ल भयो। अर्को हाम्रो किर्चफ्स भोल्टेज ल छ। यसले चाहिँ के भन्छ भने कुनै पनि इलेक्ट्रिकल सर्किटको हामीले लिएको लुप, जसलाई हामी मेस पनि भन्छौँ, मेसमा the sum of total potential difference around a close loop is always zero, जसमा हामीले साइन कन्भेन्सनको बारेमा पनि कुरा गरेका थियौँ। I love university physics trick लगाएर त्यो आज हामी युज गर्नेछौँ र यो न्युमेरिकल गर्नेछौँ। यो क्वेसनले के भन्दैछ भने युजिङ किर्चफ्स रुल्स, जुन हामीले डिस्कस गर्यौँ, करेन्ट रुल र voltage rule in the circuit, यो सर्किट हामीलाई दिएको छ। Find the current in R, आरमा हामीले करेन्टको भ्यालु फाइन्ड गर्नु पर्यो। The resistance are, यो आरको भ्यालु पनि फाइन्ड आउट गर्नु पर्यो। The unknown EMF E, यो ई पनि फाइन्ड आउट गर्नु पर्यो। If the circuit is broken at P, यहाँ एउटा पोइन्ट छ पी भन्ने, यदि यहाँ तार चुडाइदियो भने, यहाँ एउटा स्विच राखेर स्विच अफ गरियो भने भन्न खोजेको, if the circuit is broken at P, find current in resistor R। त्यसपछि रेजिस्टर आरमा करेन्ट कति फ्लो हुन्छ यदि हामीले पोइन्टमा चाहिँ हामीले सर्किट ब्रेक गरिदियौँ भने भनेर हामीलाई चारवटा क्वेसन सोधिरहेको छ। यो टोटल 4 मार्क्सको क्वेसन हो। ल, हाम्रा स्टेप्सहरू के के थियो भने सबैभन्दा पहिला हामीले गिभन सर्किटमा करेन्ट असाइन गर्ने भनेका थियौँ है। हाम्रो यहाँ अलरेडी दिएको छ एउटा करेन्ट यहाँ, यसलाई I1 भनौँ, यो करेन्ट माथि गयो, त्यही I1 current भयो। यो I1 current गएर यतातिर एउटा करेन्ट गयो, माथितिर अर्को करेन्ट गयो। सपोज हामीले यसलाई I2 गऱ्यौँ, यसलाई I3 गऱ्यौँ। हामीले यहाँ माथि गएको करेन्ट, हामीलाई यो एरोको डिरेक्सन दिएको छैन, हामीले यो एरोको डिरेक्सनलाई डाउनवर्ड डिरेक्सनमा राख्न पनि सक्छौँ। यदि हामीले अहिले क्यालकुलेसन गर्दा I3 को भ्यालु नेगेटिभ आयो भने हामीले के बुझ्नुपर्छ भने हामीले कन्सिडर गरेको करेन्टको डिरेक्सन अपोजिट रहेछ, अपोजिट डिरेक्सनमा हुने रहेछ। अब हामी यो न्युमेरिकल गर्दैछौँ। अब हामीले यसलाई न्वारन गरौँ, A B C D E F है। यी हाम्रा सर्किटका पोइन्टहरू भए। अब हामीले के गर्छौँ, हाम्रो इच्छा अनुसारको लुप बनाउँछौँ। एउटा ABCF हुन सक्छ, अर्को FCDE हुन सक्छ। अब हामी लुप बनाउँ, हामी कुन बाटो जाने भन्ने कुरा हो लुप भनेको, हैन। यो करेन्टको डिरेक्सन यता छ, यो ब्रान्चभरि यो पोइन्ट सी देखि बी, बीबाट ए, एबाट एफ सम्म यहाँसम्मको करेन्ट भनेको जुनै पोइन्टमा पनि I3 नै हो। यो कुरा कन्फ्युज हुनु भएन है। अब ईबाट एफ यो बिचको सर्किट छ, जुन पाथ छ, यो पाथमा करेन्ट भनेको I2 हो, यो कुरा कन्फ्युज हुनु भएन। एफबाट ई, ईबाट डी, डीबाट सी सम्मको करेन्ट भनेको यहाँ मात्रै I1 लेखिदिए तापनि हामीले बुझ्नु पर्यो कि यहाँ 6 एम्पियर भनेर दिइरहेछ। यो ब्रान्चमा FEDC यहाँसम्मको ब्रान्चमा करेन्ट भनेको 6 एम्पियर हो, जुन हाम्रो I1 consider गरेका छौँ। 4 एम्पियर छ, त्यो हाम्रो I2 भयो। र हामीले यो माथिको ब्रान्चमा आरमा फ्लो भएको करेन्ट हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ, जसलाई हामीले I3 भनेका छौँ। हामीले I3 find out गर्नु पर्यो। ल, एउटा हामी लुप लियौँ, हाम्रो इच्छा अनुसार क्लकवाइज डिरेक्सनमा लिए पनि हुन्छ, एन्टी क्लकवाइज डिरेक्सनमा लिए पनि हुन्छ है। ल, मैले एउटा यस्तो लुप लिएँ जुन हाम्रो क्लकवाइज डिरेक्सनमा छ। अब हामी स्टार्ट गर्छौँ। In the figure in loop. ल, एउटा लुप लियौँ त हामी माथिल्लो लुप लियौँ, A B C F A। यो हाम्रो क्लोज लुपमा हामीले लिएको, यो हाम्रो क्लोज लुपमा A B C F A, यो हाम्रो क्लोज लुपमा हामीले लिएको लुपको डिरेक्सन क्लकवाइज छ। अब हामी पोइन्ट ए बाट सुरु गरौँ। पोइन्ट ए बाट सुरु गर्दैछौँ, यहाँबाट हामी बी तिर जाँदैछौँ। बी तिर जाँदाखेरि बाटोमा के भयो, एउटा बाटोमा एउटा ब्याट्री भेट भयो सुरुमै, जसको EMF 24 volt छ हैन। भनेपछि हाम्रो यो प्लस ब्याट्रीको प्लस टर्मिनल भनेको हायर पोटेन्सियल हो। अस्तिको भिडियोमा हामीले यो कुरा धेरै एक्सप्लेन गरेका छौँ। हायर पोटेन्सियलबाट हामी lower potential, zero potential, negative terminal भनेको जिरो पोटेन्सियल हो। हामी हायर पोटेन्सियलबाट लोअर पोटेन्सियलमा जाँदैछौँ, डिक्रिजिङ EMF तिर जाँदैछौँ, घट्दै गरेको EMF तिर पोटेन्सियलतिर जाँदैछौँ भने हामीले त्यस्तो अवस्थामा EMF लाई माइनस असाइन गर्ने भनेर हामीले अस्ति सम्झौता गरिसकेका छौँ। भनेपछि हामीले यहाँ के लेख्नु पर्यो, -28 लेख्नु पर्यो। यो 28 भोल्ट भनेको आफैमा के हो, PD हो, त्यही भएर यसलाई रेजिस्टेन्सले मल्टिप्लाई गर्नु हुँदैन भनेर पनि हामीले अस्ति डिस्कस गरिसकेका छौँ। अब हामी यो ब्याट्री क्रस गरेपछि बाटोमा आर नाम गरेको रेजिस्टर भेट भयो, जसमा I3 current flow भएको छ। हामी मुभ गरेको डिरेक्सन बीतिर, करेन्ट फ्लो भएको डिरेक्सन एतिर, अपोजिट डिरेक्सनमा करेन्ट फ्लो भइरहेछ। हामीले अस्ति पढेको चिज ट्रिक के हो भने I love university physics. यदि आई भनेको करेन्ट, एल भनेको लुप, you भनेको अनलाइक डिरेक्सन र पी भनेको फिजिक्सको पी भनेको पोजिटिभ है। यदि करेन्ट र लुपको डिरेक्सन, अनलाइक भयो भने, अनलाइक भनेको अपोजिट भयो भने त्यति बेला हामीले करेन्टलाई के लिने, करेन्टको म्याग्निच्युड पोजिटिभ लिने। हामी हिँडेको बाटो यो डिरेक्सनमा, करेन्ट फ्लो भएको बाटो अपोजिट डिरेक्सनमा। करेन्ट र लुप अपोजिट डिरेक्सनमा भयो भने करेन्टलाई के लिने, पोजिटिभ लिने। भनेपछि I3 हामीले के लिनु पर्यो, I3 positive लिनु पर्यो। I3 कहाँ फ्लो भएको हो, I3 R रेजिस्टरमा फ्लो भएको हो भनेपछि टाइम्स आर गर्नु पर्यो। अनि मात्रै आई र आर मल्टिप्लाई गरेपछि मात्रै के आउने भयो, PD आउने भयो। यो कुरा हामीले मिस्टेक गर्नु भएन। अब हामी बीमा पुग्यौँ। बीबाट सीसम्म आउँदाखेरि हाम्रो बाटोमा ब्याट्री पनि छैन, रेजिस्टर पनि छैन भनेपछि हामी सीसम्म मजाले आइपुग्यौँ।
अब हामी सीबाट एफतिर जानु पर्यो। सीबाट एफमा जाँदाखेरि बाटोमा एउटा 6 ओहमको रेजिस्टर हामीले भेट्यौँ, जहाँ 4 ampere current I2 current flow भइरहेको छ है। यहाँ के छ भने हामी पोइन्ट सीबाट एफतिर आउने क्रममा बाटोमा एउटा 6 ओहमको रेजिस्टरले भेटायौँ, त्यसमा 4 एम्पियर करेन्ट फ्लो भएको थियो। हाम्रो यो लुपको डिरेक्सन सीबाट एफतिर आउँदैछौँ है, हाम्रो बाटो त यसरी घुमेर आउँदैछौँ नि, करेन्ट पनि त्यही डिरेक्सनमा फ्लो भइरहेछ भने करेन्ट र लुपको डिरेक्सन अपोजिट भयो भने आईलाई पोजिटिभ लिने, करेन्ट र लुपको डिरेक्सन लाइक भयो भने, सेम डिरेक्सन भयो भने ओभियसली के लिने, नेगेटिभ लिने। हाम्रो करेन्ट र लुपको डिरेक्सन यो 4 ओम 6 ओम रेजिस्टरमा त के छ, सेम डिरेक्सनमा छ, त्यही भएर हामीले के लिन्छौँ, करेन्टलाई नेगेटिभ लिन्छौँ। हाम्रो करेन्टको म्याग्निच्युड कति छ, 4 एम्पियर छ र त्यहाँ भएको रेजिस्टरको भ्यालु 6 ओम छ। अब त्यसपछि हामी कहाँ आइपुग्यौँ, ब्याट्रीमा आइपुग्यौँ। पोइन्ट पी क्रस गर्दै हामी ब्याट्रीसम्म आइपुग्यौँ। ब्याट्रीमा हामीले पहिला ब्याट्रीको नेगेटिभ टर्मिनल भेट्यौँ भने पछि हामीले ब्याट्रीको नेगेटिभ टर्मिनलबाट ब्याट्रीको पोजिटिभ टर्मिनलतिर हिँड्दैछौँ भनेपछि हामी लोवर पोटेन्सियल जिरो पोटेन्सियलबाट हायर पोटेन्सियलमा जाँदैछौँ भनेपछि हामी इन्क्रिजिङ इएमएफ को डिरेक्सनमा हिँड्दैछौँ भनेपछि इन्क्रिजिङ इएमएफमा हामीले के लिन्छौँ, ई को भ्यालु पोजिटिभ लिन्छौँ। यो कुरा अस्ति हामीले बृहत छलफलबाट पास गरेका थियौँ। त्यसपछि हामी कहाँ पुग्यौँ, पोइन्ट एफमा पुग्यौँ। पोइन्ट एफबाट हामीले लिएको लुपको डिरेक्सन हामीले बिर्सिनु भएन। हामीले लिएको लुप भनेको एबिसिएफ। अब यता ईतिर जानु पाइएन, हामी कता जानु पर्यो, एतिर जानु पर्यो। एतिर जाँदा हाम्रो बाटोमा करेन्ट भेट भयो, त्योसँग कुनै रेजिस्टर छैन, सो that त्योसँग हाम्रो कुनै लिनु दिनु भएन, इक्वल्स टु 0। हामीले एउटा क्लोज लुप कम्प्लिट गर्यौँ। किर्चफ्स भोल्टेज लले के भन्छ भने the sum of total potential difference around a closed loop is always 0। त्यही भएर यहाँ इक्वल्स टु 0 लेखेको according to Kirchhoff's voltage rule. ल अब हामी यसलाई सल्भ गर्न सक्छौँ इजिली। हामीलाई I3 थाहा छैन र हाम्रो यहाँ E पनि थाहा छैन हामीलाई। I3R यो हाम्रो पोइन्ट होइन, यो मल्टिप्लाई हो, कन्फ्युज हुनु भएन, plus E equals to 6 4 24, 28 मा 24 दुईटा के छ, नेगेटिभ छ। त्यो हामी सिम्प्लिफाई गऱ्यौँ भने 52 भयो। यो हाम्रो एउटा इक्वेसन भयो। कुन लुपबाट पाएको, एबिसिएफए लुपबाट पाएको इक्वेसन यो भयो। अब हामी सेकेन्ड लुपमा जाउँ। सेकेन्ड लुपमा पनि हामी क्लकवाइज डिरेक्सनमै मुभ गरौँ, जता मुभ गर्दा पनि भयो है। अब हाम्रो लुप इन लुप एफबाट सुरु गरौँ, जहाँबाट सुरु गर्दाखेरि पनि हुन्छ। F C D E F, close loop हामीले कन्सिडर गर्नु पर्यो एफ। अब हामी पोइन्ट एफबाट सीतिर जाँदैछौँ। जाँदाखेरि बाटोमा के भयो, ब्याट्री भेट भयो, इएमएफ ई भएको ब्याट्री भेट भयो। हामी एफबाट सीतिर जाँदैछौँ। एफबाट सीमा जाने क्रममा बाटोमा हामीले एउटा ब्याट्री भेटायौँ जसको इएमएफ ई छ। तर हामी जाँदै गरेको बाटोमा हामी के छ, ब्याट्रीको पोजिटिभ टर्मिनलबाट नेगेटिभ टर्मिनलतिर जाँदैछौँ, उता जाँदैछौँ नि त है। हायर पोटेन्सियलबाट जिरो पोटेन्सियलतिर जाँदैछौँ भने ओभियसली हाम्रो इएमएफ डिक्रिजिङ डिरेक्सनमा हामी जाँदैछौँ। भनेपछि त्यस्तो अवस्थामा हामीले के लिने, त्यस्तो अवस्थामा हामीले इएमएफ ल भन त, त्यस्तो अवस्थामा हामीले इएमएफ पोजिटिभ लिने कि नेगेटिभ लिने, जहाँ इएमएफ घट्दै गरेकोतिर हामी गइरहेछौँ भनेपछि हामीले ओभियसली माइनस लिने होइन। ओके, त्यसपछि हामी पोइन्ट पीमा पुग्यौँ। पीबाट हामी अझै हिँड्दै जाँदा बाटोमा 6 ओहमको रेजिस्टर भेटियो जसमा करेन्ट 4 एम्पियर फ्लो भएको छ भनेर क्वेसनले दिएको छ। हामी हिँड्दै गरेको बाटो टुवार्ड्स सी, सी पोइन्टतिर, करेन्ट फ्लो हुँदै गरेको डिरेक्सन एफतिर भनेपछि अपोजिट डिरेक्सनमा। करेन्ट लुप अपोजिट डिरेक्सनमा भयो भने करेन्टलाई पोजिटिभ लिने। I love you university physics होइन। भनेपछि त्यो हामीले प्लस लिनु पर्यो। त्यहाँको करेन्टको म्याग्निच्युड 4 छ, त्यहाँको रेजिस्टरको भ्यालु 6 छ। फेरि एकचोटि दोहोऱ्याएँ मैले, करेन्ट र रेजिस्टर मल्टिप्लाई गरेपछि मात्रै पिडी आउँछ। इएमएफ सँग केही मल्टिप्लाई गर्नु पर्ने, किनभने त्यो आफैमा एउटा पिडी हो। ल, अब हामी पोइन्ट सीमा पुग्यौँ। पोइन्ट सीबाट हामी डीतिर आयौँ। बाटोमा रेजिस्टर पनि छैन, ब्याट्री पनि छैन। डीबाट हामी अब ईतिर आउने क्रममा बाटोमा एउटा रेजिस्टर भेट भयो। रेजिस्टर भेट हुँदा हामी यो क्लकवाइज डिरेक्सनमा डीबाट ईतिर आउँदैछौँ भने करेन्ट चाहिँ ईबाट डीतिर जाँदैछ, अपोजिट डिरेक्सनमा करेन्ट फ्लो भइरहेछ भनेपछि हाम्रो के हुने भयो, करेन्ट र लुपको डिरेक्सन अपोजिट भयो भने करेन्टलाई के लिने, पोजिटिभ लिने। भनेपछि अब हामीले यहाँ प्लस साइन राख्नु पर्यो। भनेपछि करेन्ट 6 एम्पियर छ, त्यहाँ फ्लो भएको करेन्ट 6 एम्पियर र त्यहाँको रेजिस्टरको भ्यालु 3 ओहम छ। त्यसपछि ईमा आइपुग्यौँ। ईबाट फेरि हामी एफमा पुग्यौँ जहाँ केही रेजिस्टर र ब्याट्री छैन। Is equals to 0 according to KVL, Kirchhoff's voltage rule. कति सजिलो, यहाँबाट अब EMF आइसक्यो, अरू कुनै पनि अननोन भेरिएबल छैन। यो हाम्रो सेकेन्ड लुपमा किर्चफ्स भोल्टेज ल लगाउँदा ल माइनस ई इक्वल्स टु, यति सिम्प्लिफाई छ, हामीलाई आएन भने घरमा भाइ बहिनीलाई सोद्धा पनि भइहाल्यो। Minus 24 minus 18 equals to minus 42, therefore E equals to के भयो, E equals to 42 volt. 42 भोल्टको ब्याट्री यहाँ राखेको रहेछ है, 42 भोल्ट रहेछ यो। ल, यो कुरा हामीले बुझ्यौँ। अब हामीलाई के फाइन्ड आउट गर्नु छ भने I3 current find out गर्नुपर्ने छ। यहाँ फिगरमा एकचोटि हेर्दाखेरि कति सजिलो रहेछ। यो पोइन्टमा हेरौँ, हामीले जुनै पनि जङ्सनमा लिए हुन्छ, यहाँका जङ्सन भनेको कन्फ्युज हुने होइन, यहाँको जङ्सन भनेको सी र एफ मात्रै हो, अरू कुनै जङ्सनै होइन। यो त एउटा सिधै बाटो भयो नि होइन, यो पनि सिधै बाटो भयो, यहाँदेखि आएको, अरू त्यो डिभाइड भएको छैन, त्यही आएको छ, घुमेको छ, घुमाउरो बाटो भनौँ न होइन, यो त जस्ट वायर त हो। ओके, भनेपछि यो पोइन्टमा हामीले जानेको किर्चफ्स करेन्ट रुल के छ भने, ल मैले यो मेटाएँ, अब हामी यसमा युज टु भइसक्यौँ। यति सजिलो न्युमेरिकल छ, हामीले यदि किर्चफ्स रुल चाहिँ हामीले राम्रोसँग बुझ्यौँ भने न्युमेरिकल केही पनि होइन, एकदम इजी हुन्छ। यो पोइन्टमा in junction point C using Kirchhoff's current law we get, हाम्रो किर्चफ्स करेन्ट लले के भन्छ एकचोटि ल सम्झौँ त। The sum of total current incoming, the sum of total current coming towards the junction is always equal to the sum of total current leaving the junction. यो हाम्रो पोइन्टमा जंक्सनतिर आएको करेन्ट भनेको यो I1 रहेछ। अघि मैले भनिसकेँ ब्रान्चमा एफ देखि ई, ई देखि डी, डी बाट सी सम्मको करेन्ट भनेको जुनै पनि पोइन्टमा कन्फ्युज हुनु भएन, I1 हो। यो 6 एम्पियर यहाँ लेखे पनि यो पोइन्टमा पनि, यो पोइन्टमा, यो पोइन्टमा, जुनै पोइन्टमा पनि करेन्ट त्यही 6 एम्पियर नै हुन्छ। भनेपछि पोइन्ट सी तिर आएको करेन्ट I1 है, पोइन्ट सी बाट लिभ भएको करेन्ट I2 र I3, यहाँबाट भागेको छ नि त I3 र I2 त होइन। भनेपछि अब हामीले किर्चफ्स करेन्ट रुल अनुसार I1 equals to के हुने भयो, I2 plus I3 हुने भयो। I1 भनेको 6 एम्पियर हामीलाई क्वेसनले दिएकै छ है, अनि I2 भनेको 4 एम्पियर हामीलाई क्वेसनले दिएकै छ। I3 अब हामीले कति सजिलो गरी निकाल्न सक्ने भयौँ। Therefore I3 equals to 6 मा 4 घटाउँदा, 6 मा 4 घटाउँदा 2 हुने भयो। भनेपछि हाम्रो करेन्ट I3 भनेको के रहेछ, 2 एम्पियर रहेछ। यहाँ फ्लो भएको करेन्ट भनेको 2 एम्पियर रहेछ। अब हामीले करेन्ट फाइन्ड आउट गर्यौँ, अननोन EMF पनि फाइन्ड आउट गर्यौँ। अब हामीलाई रेसिस्टेन्स R find out गर्नको लागि हामीले अघि फर्स्ट लुपमा लिएको इक्वेसन हेरौँ त एकपटक।
I3 find out भयो, E पनि फाइन्ड गरिसक्यौँ, भनेपछि आर मात्रै फाइन्ड आउट गर्न कति सजिलो। Now from equation 1, I3 को भ्यालु हामीले कति फाइन्ड आउट गर्यौँ? 2 है। 2 टाइम्स are को भ्यालु हामी फाइन्ड आउट गर्न जाँदैछौँ, प्लस E को भ्यालु कति छ? 42 हामीले फाइन्ड आउट गरिसक्यौँ, इक्वल्स टु यहाँ कति छ? 52 छ, which gives 2R equals to 52 मा 42 घटाउँदाखेरि 10 भयो। यसले के दिने भयो? R equals to 5 ohm भयो। यति सजिलो रहेछ न्युमेरिकल है। अब हामीले R को भ्यालु पनि फाइन्ड आउट गरिसक्यौँ। अब हामीले अन्तिम कुरा फाइन्ड आउट गर्नुपर्ने छ है। कति सजिलो, करेन्ट पनि R मा फाइन्ड आउट भइसक्यो, रेजिस्टेन्स पनि फाइन्ड आउट भयो, EMF पनि फाइन्ड आउट भयो। र अब हामी यो डी नम्बर क्वेसनमा जाँदैछौँ। If the circuit is broken at point P, अब यो पोइन्ट P भन्ने ठाउँमा तार चुडियो, पोइन्ट P भन्ने ठाउँमा तार चुडियो, त्यो ब्रान्च ओपन सर्किट भयो भनेपछि त्यहाँ ब्याट्री भए पनि जति रेजिस्टर भयो भने त्यसको कुनै मिनिङ भएन। त्यो हाम्रो यदि ब्रोक भयो भने सम्झिनु पर्यो त्यो ब्रान्च छैन है। Find current in the resistor R, यही रेजिस्टर आरमा चाहिँ अब कति करेन्ट फ्लो हुन्छ भन्ने कुरा हामीले बुझ्न पर्यो। अब फेरि हामीले चाहिँ एउटा के गलत दिमाग लगाउनु भएन भने, गलत सोच राख्नु भएन भने त्यहाँ फ्लो भएको करेन्ट त 2 एम्पियर हो नि, 2 एम्पियर हो नि भनेर हामीले त्यो कुरा मनमा राख्नु भएन। किन? किनभने त्यति बेला त एउटा ब्याट्री थियो, ब्याट्रीले करेन्ट जेनेरेट गर्छ भनेपछि अब त्यो ब्याट्री नै हटाएपछि त्यो करेन्ट सेम रहँदैन। तर के सेम रहन्छ भन्ने कुरा बुझ्नु पर्यो भने त्यहाँ भएको रेजिस्टरको भ्यालु चाहिँ चेन्ज हुँदैन, किनभने हामीले राखेको बल्ब त अर्को बल्ब त हालेको छैनौँ नि त है। हामीले जुन बल्ब राखेका थियौँ आर रेजिस्टेन्सको, त्यो बल्ब छ, हामीले बल्बलाई रिप्लेस गरेको छैनौँ, तर त्यहाँ भएको करेन्ट चाहिँ ब्याट्री हामीले हटाइसकेपछि त्यहाँ फ्लो हुने करेन्ट चाहिँ चेन्ज हुन्छ। त्यस कारणले अब हामीले अझै पनि त्यहाँ I3 current 2 ampere नै फ्लो हुन्छ भनेर भन्नु पाइँदैन, किनभने त्यहाँ हामीले एउटा ब्याट्री, यो हाम्रो सर्किटको एउटा ब्याट्री हामीले हटायौँ। किन हटायौँ? किनभने पोइन्ट पीमा हामीले हाम्रो सर्किटलाई ब्रेक गरेका छौँ। म क्वेसन डीलाई अझै क्लियर गर्छु। हाम्रो सर्किट यो फिगरबाट हामी क्लियर भइहाल्छौँ। ल, यदि पोइन्ट पीमा हाम्रो सर्किट ब्रेक हुनु भनेको हाम्रो अवस्था यो हो, हामीले माथिको ब्याट्रीलाई छोएको छैनौँ, यो 24 भोल्टको छ, त्यो ब्याट्री हामीले रिप्लेस गरेका छैनौँ। हाम्रो सर्किट यो सर्किट मात्रै ब्रेक भएको हो, यो सर्किट छैन है। त्यहाँ पोइन्ट पी ब्रेक हुनु भनेको त्यहाँभित्रका चिजहरू इनइफेक्टिभ हुनु हो है, इफेक्टिभ हुँदैनन् ती। भनेपछि अघि यो ईले जेनेरेट गरेको करेन्ट जुन 6 एम्पियर भनेर हामीले तल्लो ब्रान्चमा लेखेका थियौँ, अब त्यो लेख्न पाइएन, किनभने हामीले त्यो करेन्टको सोर्सलाई नै हटाइसके, एउटा सोर्सलाई हटाइसकेका छौँ। भनेपछि यहाँ फ्लो हुने करेन्ट सेम रहँदैन। ल, हाम्रो यो 28 भोल्ट छ, यो आर यो पोइन्ट पीमा ब्रेक गर्नुको मतलब यो रेजिस्टर हामीले चेन्ज गरेको होइन, त्यो कुरा बुझ्नु पर्यो। के चाहिँ चेन्ज भयो? ब्याट्री हटाएपछि त्यहाँ फ्लो हुने करेन्ट चाहिँ चेन्ज भयो, यहाँ फ्लो हुने करेन्ट चेन्ज भयो। ल, मैले यसलाई I3 dash दिएँ है, अघि नहटाउँदा I3 थियो, अहिले हटाएपछि I3 dash. यो सिम्बल जे राखे पनि त्यसले त्यत्रो ठुलो अर्थ राख्दैन। ल, अब हाम्रो यहाँ 3 एम्पियर छ। अब त यो हाम्रो सर्किट त कस्तो भयो त? एउटा सिम्पल सर्किट भयो है। कति सिम्पल सर्किट, जहाँ हामीले ओम्स ल लगाएर इजिली हामीले यो आर को भ्यालु फाइन्ड आउट गर्न, सरी हामीले I3 ड्यासको भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। आर को भ्यालु हामीले योभन्दा अगाडि नै फाइन्ड आउट गरिसकेका छौँ, किनभने आर त चेन्ज हुँदैन नि त है। यो कुरा हामीले डिस्कस गरिसक्यौँ र आर को भ्यालु हामीले 5 ओम निकालेको थियौँ। अब if the circuit is broken at point P, The circuit becomes as shown है। यस्तो हाम्रो सर्किट बन्ने रहेछ। कति सजिलो circuit. From the circuit using Kirchhoff's voltage law. यो लगाइराख्न पनि पर्दैन, सिम्पली ओम्स लबाट पनि हामीले यो यहाँ इक्वेसन सल्भ गर्न सक्छौँ। हाम्रो दुईटा रेजिस्टरहरू 3 ओम र 5 ओम सिरिजमा छ, त्यहाँ एउटा ब्याट्री 28 भोल्टको छ। यति इजी छ, र पनि हामीले किर्चफ्स भोल्टेज ल पनि युज गर्न सकियो। हामी पोइन्ट एबाट सुरु गरौँ। एबाट in loop A B D E A. मैले किन किर्चफ्स भोल्टेज ल लगाइरहेको छु भने तिमीहरूलाई युज टु गर्नको लागि है, त्यो इक्वेसन लगाउन, किर्चफ्स भोल्टेज ल लगाउन युज टु गर्नको लागि चाहिँ मैले यहाँ किर्चफ्स भोल्टेज लबाट गरेको छु। यो अति नै सिम्पल सर्किट छ, यो तिमीहरूले निकाले पनि सक्यो होला मनमा नै है। हामी एबाट ल क्लकवाइज डिरेक्सनमा मुभ गरौँ। एबाट बीतिर जाँदाखेरि हाम्रो बाटोमा एउटा ब्याट्री भेटियो, पोजिटिभ टर्मिनलबाट नेगेटिभ टर्मिनलतिर जाँदैछौँ। इएमएफ पोजिटिभ लिने किनभने हामी नेगेटिभ लिने किनभने हामी हायर पोटेन्सियलबाट लोवर पोटेन्सियलतिर जाँदैछौँ। डिक्रिजिङ इएमएफ को डिरेक्सनमा मुभ गर्दैछौँ। बाटोमा हामीले 5 ओमको रेजिस्टर भेटायौँ, जहाँ हाम्रो अपोजिट डिरेक्सनमा करेन्ट फ्लो भइरहेछ। अपोजिट डिरेक्सनमा करेन्ट फ्लो भएको छ भने हामीले के गर्ने, करेन्टलाई पोजिटिभ लिने। I love university physics into times R को भ्यालु 5 ओम छ। त्यसपछि हामी बाटोमा आउँदै गर्दाखेरि हाम्रो यो करेन्ट यतातिर फ्लो हुनु भनेको माथितिर जानु हो, माथितिर जानु हो, तलतिर आउनु हो, यो कुरा बुझिन्छ है। भनेपछि अब हामी यो पोइन्टमा आइपुग्यौँ। यो पोइन्टमा आउँदाखेरि हाम्रो करेन्टको डिरेक्सन र लुपको डिरेक्सन के छ, अपोजिट छ। हामीले के लिनु पर्यो, अपोजिट छ भने करेन्ट र लुपको डिरेक्सन अपोजिट छ भने करेन्टलाई पोजिटिभ लिनु पर्यो, plus I3 dash times 3 equals to 0। हामी ईबाट एसम्म कुनै पनि रेजिस्टेन्स र ब्याट्रीहरू छैनन्। Therefore 5 I3 dash एकैचोटि जोडौँ है, 5 I3 dash र 3 I3 dash भनेको के भयो, 8 I3 dash भयो इक्वल्स टु 28 भयो। Therefore I3 dash equals to 28 by 8। 28लाई 8ले divide गर्दाखेरि, 28लाई 8ले डिभाइड गर्दा कति आउँछ, यो हामीले सिम्पल क्यालकुलेटर थिच्ने बित्तिकै आइहाल्छ 3.5 एम्पियर। यदि यो सुरुको सर्किटमा पोइन्ट पीमा हामीले हाम्रो सर्किट ब्रेक गर्यौँ भने I3 current आरमा फ्लो हुने करेन्ट भनेको 3.5 एम्पियर रहेछ भनेर हामीले यसरी हामीलाई सोधेका यी चारवटा क्वेसनहरू यसरी हामीले इजिली किर्चफ्स करेन्ट रुल र किर्चफ्स भोल्टेज ल लगाएर सल्भ गर्न सक्छौँ।